दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 22 गते आज सनिवार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय जेनजी भर्सेस नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निकै कडा घोषणा रहेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। किन नेताहरूले फागुन 21मा चुनाव हुँदैन भनेका छन् त? काठमाडौँका मेयर बालेन्द्र शाहलाई थुन्न भन्दै नेकपा एमाले के के गर्यो त कर्म, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री सुशीला कार्कीले निकै कडा एक्सन लिएका छन्। किन केपी शर्मा ओलीले चुनावमा जान डराइराखेका छन्? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन्? दुर्गा प्रसाईको आन्दोलन कहाँ पुगेको छ? देशभर भएको राजनीतिक रस्साकसीबारे के छ त पछिल्लो अपडेट, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसद पुनर्स्थापनका लागि देशभर आन्दोलन चर्काउँदै केपी शर्मा ओली फेद्न टुप्पाको आकाश बेली सरकारले हाम्रो पासपोर्ट रोक्ने तमसाको पनि हद हुन्छ नि भन्दै केपी शर्मा ओलीको आक्रोश। काङ्ग्रेस पनि अन्तत प्रतिनिधि सभा स्थापनाको पुनर्स्थापनाको पक्षमा उभिने केपी शर्मा ओलीको ठोकुवा। प्रधानमन्त्री सुशीला कार्कीको आह्वान, देश विकास गर्ने हो भने आजै मतदाता परिचय बनाउनुहोस्। हितेन्द्रदेव शाक्यको रिटमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। माओवादी केन्द्रको नाम र चुनाव चिन्ह यथावत राख्न आयोगसँग जेनजी युवाको माग। डाक्टर निकोलस भूषाललाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन गरियो आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको बचाउन विभिन्न 6वटा तर्क गर्यो। कार्की सरकार पनि ओली जस्तै भएको निष्कर्ष। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माको चुनौती, फागुन 21मा चुनाव भए राजनीतिबाट सन्यास लिन्छु। अनलाइन ठगीबाट जोगिन प्रहरीले गर्यो यस्तो आग्रह। गरिबीको कारण देखाउँदै डाक्टर तोसीमा कार्की र गणेश कार्कीले बुझाएनन् पार्टीमा लेभी। प्रहरी हिरासतमा रहेको डाक्टर निकोलस भूषाल अस्वस्थ भएपछि अस्पताल लगियो। आफूमाथि प्रश्न गर्नेहरूलाई केपी शर्मा ओलीको जवाब, पार्टी छाडेर गए हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य 2,41,000 नाग्यो। डोल्पा, मनाङ र मुस्तान बाहेकका सबै जिल्लामा सङ्गठन विस्तार। जेनजी आन्दोलनमा भएको तोडफोडपछि बन्द भएको चन्द्रगिरी केबल कार आजबाट, रिसोर्ट आजबाट खुल्दै। कर्मचारी लखेटे र मेलम्ची मुहानमा ताला। राजधानीमा खानेपानी सङ्कट। इन्टरपोलबाट रेड नोटिस जारी भएपछि दुईवटा व्यक्ति का युएईबाट परे पक्राउ। शुक्रबार मात्रै 5 नयाँ दल दर्ताका लागि निवेदन। र दर्शक महानुभावहरू, 1000 रुपियाँको 43 करोड थान नेपाली नोट चीनमा छापिँदै काठमाडौँका मेयर बालेन्द्र शाह पहिलो पटक देखिए। जेनजी आन्दोलनपछि बाहिर केपी शर्मा ओलीबारे निकै ठुलो खबर। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेलाई आगामी फागुन 21 को चुनावमा जानको लागि निकै ठुलो हम्मे हम्मे परेको छ। सांसद पुनर्स्थापनाका लागि भन्दै देशभर आन्दोलन चर्काउने केपी शर्मा ओलीले घोषणा गरेका छन्। ओलीलाई चुनावको डर देखिएको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभा निर्वाचनमा जान डराइराखेका छन्। उनी नेतृत्वको सरकार गत भदौको जेनजी आन्दोलनले 2 दिनमै ढालिदिएपछि मुलुकलाई पुनः लोकतान्त्रिक बाटोमा ल्याउन भन्दै अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति तय गरिएको थियो। तर केपी शर्मा ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई नै मानेका छैनन् र उनको नेतृत्वमा निष्पक्ष चुनाव हुनेमा शङ्का गरेको बताएका छन्। मूलत पछिल्लो समय एमाले काङ्ग्रेस जस्ता ठूला दल तिनका नेताहरूप्रति देशभरि नै युवा पुस्तामा निराशा आक्रोश देखिएको छ। आफूप्रति प्रतिपक्षमा हुँदा मिसन 84 अभियान चलाएका र सत्तापक्षमा हुँदा पनि मिसन 84 सम्म नै काङ्ग्रेससँगको गठबन्धन अगाडि बढाउने, त्यसपछि मात्र आम निर्वाचन हुने र नेकपा एमाले पहिलो दल बन्ने सपना बाँड्दै आएका ओली एकाएक जेनजी विद्रोहको धक्काले ढलेपछि सहन नसकेको अवस्थामा छन्। अप्रत्याशित रूपमा मुलुकमा चुनावमा जाने अवस्था आएपछि ओली र उनको पार्टीले सोचे जस्तो सिट नजित्ने ठानेर हो या वर्तमान सरकारप्रतिको अविश्वासका कारण हो चुनाव हुन नसक्ने बताइराखेका छन्। विगतमा आफूले दुई पटक बल जबरजस्ती संसद विघटन गराएका ओली नै अहिले सांसद पुनर्स्थापनाको माग अगाडि सारेर आन्दोलनको चेतावनी दिएर देशभर आँधीहुरी ल्याउने बताएका छन्। फेद्न टुप्पोको आकाश बेली सरकारले हाम्रो पासपोर्ट रोक्ने तमसाको पनि हद हुन्छ नि भन्दै केपी शर्मा ओली आक्रोशित भएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख दलका नेताहरूको पासपोर्ट रोक्का र स्थान हद रोकेर तोकेर तमसा गरिराखेको टिप्पणी ओलीले गरेका छन्। अहिलेको सरकार फेद्न टुप्पाको आकाशबेली सरकार भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप रहेको छ। काङ्ग्रेस पनि अन्तत प्रतिनिधि सभा पुनर्स्थापना उभिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले नेपाली काङ्ग्रेस अन्तत प्रतिनिधि सभा विघटनको विरुद्धमा अर्थात् पुनर्स्थापनाको पक्षमा उभिने दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। यता भने दर्शक महानुभावहरू, केपी ओलीले चुनाव हुनै नदिने ठकुवा गरिराखेको बेला प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गर्दै देश विकास गर्ने हो भने आजै मतदाता परिचय बनाउनुहोस् भनेका छन्। आगामी निर्वाचनमा नयाँ मतदाताहरूको उत्साहजनक सहभागिता सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्कीले सबै योग्य नागरिकलाई तत्काल मतदाता परिचय पत्र बनाउन आह्वान गरेकी छन्। व्यथितिसँग लड्न र देश विकास गर्ने एक मात्रै बलियो आधार मताधिकारको सही प्रयोग रहेको उनले सन्देश दिएका छन्। प्रधानमन्त्री कार्कीले जेनजी युवा र समस्त नेपालीहरूको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिले मतदाता परिचय पत्र बनाउनु पर्ने र त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नुपर्ने वा आफै सही प्रतिनिधि बन्नुपर्नेमा उनले जोड दिएका छन्। पहिलो तपाईँ हामी नागरिकको विवेक, त्यो विवेक जसले सही गर्दछ गलत गर्दैन र गलत गर्न पनि दिँदैन। दोस्रो, त्यो विवेकलाई प्रयोग गर्ने अधिकार साधन अर्थात् मतदाता परिचय पत्र हो। जेनजी युवा र समस्त नेपालीहरूको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाईँ हामीले हाम्रो मतदाता परिचय पत्र बनाउनु पर्दछ अनि त्यसको सही उपयोग गरेर सही प्रतिनिधि छान्नु पर्दछ अथवा यहाँहरू आफै सही प्रतिनिधि बन्नुपर्छ। विद्यमान व्यथितिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले आफ्नो मताधिकारको सदुपयोग गरौँ उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता हितेन्द्र देव शाक्यको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटाइएका हितेन्द्र देव शाक्यलाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। उनलाई कार्यकारी निर्देशकको जिम्मेवारीबाट हटाउने निर्णय गैरकानुनी भएको भन्दै हितेन्द्रदेव शाक्यले दायर गरेको रिटमा न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले शुक्रबार अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। 9 मङ्सिरमा अर्को पेशी समेत तोकिएको हो। यसअघि दर्शक महानुभावहरू, कुलमान घिसिङले हितेन्द्र देव शाक्यलाई हटाएका थिए। त्यसअघि दर्शक महानुभावहरू, हितेन्द्र देव शाक्यलाई लिएर कुलमान घिसिङलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हटाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले डाक्टर निकोलस भुसाललाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश गरेको छ। शुक्रबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले उक्त आदेश गरेको हो। भुसाललाई गैरकानुनी रूपमा पक्राउ गरिएको भन्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै न्यायाधीश पोखरेलको एकल इजलासले उक्त आदेश गरेको हो। हाल भुसाल प्रहरी हिरासतभित्र आमरण अनसनमा बसेको बताइएको छ। सामाजिक सञ्जालमा भड्काउ अभिव्यक्ति दिएको आरोपमा कार्तिक 18 गते उनी गोर्खाबाट पक्राउ परेका थिए। उनले बालुवाटारमा ड्रोन खसाल्ने सहितका अराजक अभिव्यक्ति दिएको भन्दै दर्शक महानुभावहरू उनलाई पक्राउ गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको बचाउन विभिन्न 6वटा तर्क निकालेको छ। कार्की सरकार पनि ओली जस्तै भएको निष्कर्ष निकालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि पूर्ववर्ती ओली सरकारले जस्तै अहिलेको सरकारले पनि पूर्वाग्रही साधेको रासपाको आरोप रहेको छ। रासपाले रवि लामिछानेको बचाउन विभिन्न 6वटा तर्क अगाडि सारेको छ। चितवनमा शुक्रबारदेखि जारी केन्द्रीय समिति विस्तारित बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै कार्यवाहक सभापति डीपी अर्यालले रवि लामिछानेको बचाउ गरेका छन्। रविको सन्दर्भमा अर्यालले आफ्नो प्रतिवेदनमा भनेका छन्, सरकार परिवर्तन भए पनि राजनीतिक प्रतिशोध निरन्तरता र अदालती प्रक्रियामा अनावश्यक विलम्ब गरिएको शङ्का उत्पन्न हुँदा हाम्रो खबरदारीले फेरि निरन्तरता पाउनेछ। प्रतिवेदनमा अगाडि भनिएको छ, हिजोको प्रतिशोध सरकारलाई जेनजी आन्दोलनले अपदस्थ गरिसकेको छ। सभापति रवि लामिछानेज्यूले कानुनी प्रक्रियामा सहयोग गरिरहँदा वर्तमान सुशीला कार्की नेतृत्वको सरकार पूर्ववर्ती सरकारको प्रतिशोधी भावना र कर्म विरुद्ध कार्तिक कतिको भिन्छ र निर्णय गर्छ, हामी त्यसको प्रतीक्षामा छौँ। रविबारे 2.5 पृष्ठ लामो चर्चा गर्दै प्रतिवेदनमा भनिएको छ, न्यायिक प्रक्रिया हिजोको जस्तो दबावका कारण प्रभावित र सुस्त बनाइएको छैन भन्नेमा हामी विश्वस्त रहेका छौँ। काङ्ग्रेस, एमाले र माओवादी लगायतका दलमा शीर्ष नेताले अवकाश लिनुपर्ने दबाव भइरहेका बेला रासपाले भने नेतृत्वको बचाउ गरेको छ। बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा भनिएको छ, अहिले नेतृत्वलाई विस्थापित होइन स्थापित गर्ने समय भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता माओवादी केन्द्रको नाम र चुनाव चिन्ह यथावत राख्न आयोगसँग जेनजी युवाहरूले माग गरेका छन्। 10 वाम पार्टी एकता गर्दा विसर्जन गरिएको नेकपा माओवादी केन्द्रको नाम, झण्डा र चुनाव चिन्ह यथावत राख्ने निर्वाचन आयोगमा निवेदन परेको छ। शुक्रबार माओवादी सङ्घर्षका शहीद शान्तित फाउन्डेसनका तर्फबाट सन्दीप पुनले निर्वाचन आयोगमा निवेदन दिएका हुन्। पुन आफै जेनजी अभियन्ता रहेको पनि दावी गरेका छन्। पुनले निर्वाचन आयोगमा दर्ता गराएको पत्रमा पार्टीको नाम, झण्डा, मार्गदर्शक सिद्धान्त र चुनाव चिन्ह यथावत राख्न माग गरेका छन्। माओवादी केन्द्रको पार्टी कार्य समिति महाधिवेशन आयोजक समितिमा रूपान्तरण भइसकेको अवस्थामा विधान बमोजिम उक्त समिति काम चलाउ मात्रै भएकाले पार्टी जीवनमा दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय गर्न नसकिने पत्रमा दावी गरिएको छ। अर्को कुनै पार्टीमा विलय वा मर्ज गर्न चुनाव चिन्ह र पार्टीको दार्शनिक मान्यता माओवादी परित्याग गर्न नसक्ने भएको हुँदा उक्त नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वैधानिक रूपले यथावत रहेकाले उक्त पार्टीको नाम तथा चुनाव चिन्ह यथावत राख्न र फ्रिज नगर्न अनुरोध गर्दछु, पत्रमा भनिएको छ। दर्शक महानुभावले, यसैबीच नेता डाक्टर सुशील शर्माले चुनौती दिँदै फागुन 21मा चुनाव भई राजनीतिबाट सन्यास लिने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले अहिलेको सरकारले फागुन 21मा भए रहित तरिकाले चुनाव गराउन नसक्ने दावी गरेका छन्। विभिन्न राजनीतिक दलका नेताहरू र जेनजी प्रतिनिधिबीच जेनजी विद्रोह र अबको निकास विषयमा भएको अन्तर्क्रियात्मक कार्यक्रममा सम्बोधन गर्दै उनले भने, हामी चुनावमा चाहन्छौँ, तपाई चुनाव गराउन सक्नुहुन्छ, तर अहिलेको सरकारमा बस्नेले फागुन 21मा भए रहित तरिकाले चुनाव गर्न सक्नुहुन्छ, त्यो सम्भव छैन। उनले भने, यदि त्यो भएको खण्डमा म राजनीतिबाट सन्यास लिन्छु। चुनावमा जाने हो भने हिजो 23 र 24 को घटना नदोहोरियोस् भन्नको लागि फेरि हाम्रा बच्चाले रगत नबगाउन् भन्नको लागि पहिलो उठेका मुख्य माग अहिले नै सम्बोधन गरेर जानुपर्ने उनको भनाइरहेको छ। हिजो भएको घटना नदोहोरियोस् र रगत बगाउन नपरोस् भन्नको लागि पहिले उठेका मेजर माग अहिले नै सम्बोधन गरेर जानुपर्ने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता अनलाइन ठगी बढेको भन्दै प्रहरीले जोगिन आग्रह गरेको छ। अनलाइन ठगीका घटना बढेको भन्दै कास्की जिल्ला प्रहरी कार्यालयले सावधानी अपनाउन सर्वसाधारणलाई सार्वजनिक सूचना मार्फत आग्रह गरेको छ। कार्यालयले अनलाइनबाट सामान खरिद गर्दा सामान प्राप्त गरिसकेपछि मात्र भुक्तानी गर्न, भरपर्दो विक्रेतासँग मात्र कारोबार गर्न, महँगो सामान अपतरियालो सस्तो मूल्यमा पाइएमा उक्त सामान चोरीको हुन सक्ने हुँदा सचेत रहन भनेको छ। अनलाइनमा सस्तो दरमा सामान देखाई अग्रिम रकम भुक्तानी गर्न लगाउने र पैसा आएको छैन भनी स्क्रिन सेयर गर्न लगाई ओटिपीले खाता ह्याक गरी ठगी हुन सक्ने हुँदा त्यसलाई पनि आफ्नो मोबाइलको स्क्रिन सेयर नगर्न प्रहरीले अनुरोध गरेको छ। प्रहरीले साथीभाइ र आफन्तहरूका नाममा विभिन्न समस्या देखाई सामाजिक सञ्जालमा आर्थिक सहयोगको माग गरेमा प्रत्यक्ष सम्पर्क गरेर यकिन गरेर मात्र सहयोग गर्न भनेको छ। अपरिचित व्यक्तिले विदेशबाट उपहार वा बहुमूल्य सामान पठाएको कुरालाई विश्वास नगर्न र सामाजिक सञ्जालमा अनलाइन रोजगारीको अवसर देखाएर लगानी गर्नका लगाई ठगी हुने हुँदा सावधानी अपन्याउन आग्रह गरेको हो। वैदेशिक रोजगारीमा दर्शक महानुभावहरू जाँदा भरपर्दो माध्यम रोज्न र पैसा दिँदा स्पष्ट रूपमा वैदेशिक रोजगारीको कारण खुलाई बैंक मार्फत कारोबार गर्न भनिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता गरिबीको कारण देखाउँदै डाक्टर तोसीमा कार्की र गणेश कार्कीले लेबी बुझाएनन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा हालसम्म 26 जना केन्द्रीय सदस्यले मात्रै लेबी बुझाएका छन्। सौराहामा जारी केन्द्रीय समितिको विस्तारित बैठकमा कोषाध्यक्ष लिमा अधिकारीले हालसम्म 26 जना नेताहरूले मात्रै लेबी बुझाएको जानकारी गराएकी हुन्। रासपाको वेबसाइटमा 58 जना केन्द्रीय सदस्य रहेको उल्लेख छ। हालसम्म केन्द्रीय सदस्य तोसीमा कार्की र गणेश कार्कीसहित 32 जनाले लेबी बुझाएका छैनन्। केन्द्रीय सदस्यले वार्षिक 25,000 र विभागका सदस्यहरूले 15,000 लेबी बुझाउनु पर्दछ। तर केन्द्रीय सदस्य द्वय तोसीमा कार्की र गणेश कार्कीले भने गरिबीको कारण देखाउँदै लेबी नबुझाएको बताइएको छ। रासपामा पार्टीका कुनै तहका नेता कार्यकर्ताले आर्थिक अवस्था उल्लेख गरेर जानकारी गराए लेबी तिर्ने नपर्ने व्यवस्था रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पक्राउ परेका तथा हिरासतमा रहेका अभियन्ता डाक्टर निकोलस भूषालको स्वास्थ्य कमजोर भएपछि उनलाई अस्पताल लगिएको छ। स्वास्थ्यमा समस्या आएपछि उनलाई प्रहरीले परीक्षणका लागि वीर अस्पताल लगेको हो। काठमाडौँ प्रहरी प्रमुख एसपी रमेश थापाले डाक्टर भूषाललाई स्वास्थ्य परीक्षणका लागि भन्दै अस्पताल लगिएको जानकारी दिएका छन्। उनी निकट रहेकाहरूले भने भूषाल प्रहरी हिरासतमै 60 घण्टादेखि आमरण अनसनमा रहेको र उनको अवस्था गम्भीर बनेपछि अस्पताल लगिएको बताएका छन्। यसअघि बुधबार उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रहरीलाई 5 दिनको म्याद थपिदिएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई ईश्वर राज पौडेलले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका थिए। हिंसा भड्काउने अभिव्यक्ति दिएपछि प्रहरीले उनलाई पक्राउ गरेर बुधबार जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराएको थियो। भूषाल मङ्गलबार गोर्खाको सरस्वती आश्रमबाट पक्राउ परेका हुन्। भूषालले कार्तिक 16मा पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रज्ञ छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जाल पोस्ट गरेका थिए। त्यस्तै उनले क्षेप्यास्त्र आक्रमण गर्ने चेतावनी दिएका थिए। सोही आधारमा प्रहरीले उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, चुनाव तथा निर्वाचन नजिकैसँगै भट्टाभट नयाँ दलहरू खुल्ने क्रम पनि जारी छ। हिजो शुक्रबार मात्रै 5 नयाँ दल दर्ताका लागि निवेदन भएका छन्। निर्वाचन आयोगमा शुक्रबार मात्रै 5 राजनीतिक दल दर्ताका लागि निवेदनमा छन्। आयोगका अनुसार योगेन्द्र मण्डल, चन्द्रप्रकाश सुवेदी, सबिन सिग्देल, रत्नप्रसाद श्रेष्ठ र रियाज अहमद शेषले आफ्ना आफ्ना दल दर्ता गराउन निवेदन दिएका हुन्। मण्डलले राष्ट्रिय ऊर्जाशील पार्टी नेपाल, सुवेदीले सुन्दर नेपाल निर्माण पार्टी, सिग्देलले राष्ट्र निर्माण पार्टी, श्रेष्ठले नागरिक सर्वोच्चता पार्टी नेपाल र शेषले राष्ट्रिय स्वराज पार्टी दर्ता गराएको निवेदनमा उल्लेख गरिएको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले दलहरूको निवेदन अध्ययन प्रक्रियामा रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आफूमाथि प्रश्न गर्नेहरू नेताहरूलाई केपी शर्मा ओलीले पार्टी छोडेर गए हुन्छ भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि प्रश्न गर्ने नेताहरूलाई पार्टी छाडेर जान भनेका छन्। शुक्रबार विद्वत वर्ग सङ्घको अन्तर तथा संवाद कार्यक्रममा केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि आफ्नो कार्यशैलीमाथि प्रश्न उठाउँदै पार्टी रूपान्तरणको माग गर्नेहरूलाई धेरै र्याइर्याइ नगर्न चेतावनी दिएका हुन्। ओलीले आफूले छाती फराकिलो पार्दा तपाईलाई गलत रूपमा लिएको उल्लेख गरेका छन्। ओली प्रधानमन्त्री रहेकै बेला भदौ 23-24 गतेको जेनजी आन्दोलनमा 76 जनाको मृत्यु र राज्यका मुख्य निकाय ध्वस्त पारिएको थियो। जेनजी आन्दोलनले परिवर्तन खोजेको भन्दै नेताहरू ईश्वर पोखरेल, योगेश भट्टराई, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावारी, सुरेन्द्र पाण्डे, गोकर्ण विष्टहरूले ओलीको कार्यशैलीमाथि प्रश्न उठाउँदै आएका छन्। उनीहरूले अब केपी शर्मा ओलीले पार्टीको नेतृत्व गर्न नहुने र उनलाई पदमा राखेर चुनावमा जाँदा क्षति बेहोर्ने बताइराखेका छन्। तिनै आफूमाथि प्रश्न गर्ने नेताहरूलाई ओलीले शुक्रबार जवाब दिँदै पार्टी नै छोडेर जान चेतावनी दिएका छन्। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? इन्टरपोलबाट रेड नोटिस जारी भएका दुई व्यक्ति युएईबाट पक्राउ परेका छन्। 1000 रुपियाँको 43 करोड थान नेपाली नोट चीनमा छापिने जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा भएको तोडफोडपछि बन्द भएको चन्द्रगिरी केबल कार र रिसोर्ट आज शनिबारदेखि चल्दैछ। कर्मचारी लखेटेर मेलम्ची मुहानमा ताला लगाइएको छ। राजधानीमा खानेपानीको दर्शक महानुभावहरू सङ्कट हुन लागेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला दर्शक महानुभावहरू सदस्य 2,41,000 नागेको छ भने डोल्पा, मनाङ र मुस्ताङ बाहेकका सबै जिल्ला सङ्गठित रूपमा अगाडि बढ्ने बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यसैबीच तथा भदौ 23 गतेको जेनजी आन्दोलन र भोलिपल्ट उत्पन्न परिस्थिति सम्बन्धमा छानबिन गर्न भनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैले कानुन मान्नुपर्ने बताएका छन्। शुक्रबार कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा अध्यक्ष कार्कीले प्रहरीहरूको बयानपछि क्रमशः सबैको बयान लिइने बताएका छन्। तपाईँहरूप्रति उहाँहरू ओली लगायतले विश्वास गर्नुभएको छैन नि भन्ने प्रश्नमा कार्कीले भने कानुन सबैले मान्नुपर्दछ। देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले कानुन मान्दैन भन्ने लाग्दैन। केही कुरामा उहाँहरूको चित्त नबुझेको हुन सक्छ। एमाले कार्की आयोगले निष्पक्ष अनुसन्धान गर्न नसक्ने बताउँदै आएको छ। कार्तिक 4 गते बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको दलहरूसँगको बैठकमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका थिए, वर्तमान सरकारले गठन गरेको कार्की आयोग स्वतन्त्र र निष्पक्ष छानबिन गर्न सक्ने अवस्थामा छैन। आयोगका प्रमुख नै आन्दोलनलाई उस्काउने कार्यक्रममा संलग्न रहेको प्रमाण सार्वजनिक भइसकेको छ। कार्कीले भदौ 24 गते सबै नेताहरूलाई पक्राउ गर्नुपर्छ भनेर एक्समा पोस्ट गरेका थिए। उनले लेखेका थिए, कसैलाई पनि भाग्न दिनु हुँदैन। केपी ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारीहरूलाई कसैलाई पनि विदेश जान भाग्नु दिनु हुँदैन उनले भनेका थिए। कार्कीले भने आफूले त्यस बेला एक नागरिकको हिसाबले बोलेको प्रतिक्रिया दिएका छन्। नागरिकको हिसाबले मैले बोले, मैले यिनीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने कारणले पक्राउ गरेर लगियो नि त, हेलिकप्टरमा हालेर लगेको होइन। पक्राउ गरेर नलगेको भए त मार्ने थियो मासले उनले भने। त्यो कुरा बुझेको खै भनेर उनले प्रश्न गरेका छन्। त्यस्तै आवश्यक काम परे अनुमति लिएर बाहिर जान पाइने पनि उनले बताए। उनले पछि भने उपत्यका नछाड्न बाहिर नजाऊ भनेको कुरा अर्कै कारण के छ, आक्रमण हुन्छ भन्ने कुरा थियो के यो कारणले यहाँ जान्छु भनेपछि जान त पाइन्छ। तत्कालीन प्रधानमन्त्री ओली गृह मन्त्री रमेश लेखकहरूसँग कहिले बयान हुन्छ भन्ने प्रश्नमा कार्कीको उत्तर रहेको थियो, बयान क्रमशः आउँछ, प्रहरीको बयान आएपछि सबैको क्रमशः आउँछ, प्रहरीकै कारण पनि ढिला भएको छ भन्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 दर्ता गराएको छ। यो विधेयक अहिलेको नयाँ सरकारको पहिलो विधेयक हो। प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभामा पहिलो विधेयक दर्ता भएको हो। अन्तरिम सरकारले ल्याएको यो पहिलो विधेयक हो। यो विधेयक अर्थमन्त्री रामेश्वर खनालले प्रस्तुत गरेका हुन्। प्रतिनिधि सभा विघटन हुनु अगाडि यो विधेयक छलफलमा रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आइजिपी खपाङ्गुले नै बानेश्वरमा गोली चलाउन आदेश दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, जेनजी प्रदर्शनका क्रममा गत भदौ 23 गते काठमाडौँको नयाँ बानेश्वर र सुनसरीको इटहरीमा करिब 22 जनाले ज्यान गुमाएका थिए। आन्दोलनमा ठूलो मानवीय क्षति भएपछि जेनजी पुस्ता मात्र नभएर देशव्यापी आक्रोश बढेको थियो र भदौ 24 गतेको आन्दोलन उग्र बनेको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीहरूले ज्यान गुमाएका थिए। यसैबीच प्रदर्शनमा कुल 76 जनाको मृत्यु भएको छ। गोली लागेर ज्यान गुमाएकाहरू 34 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। ठूलो मानवीय क्षति हुने गरी प्रहरीद्वारा बल प्रयोग गरिएको घटनाबारे विभिन्न कोणबाट व्याख्या भइरहेको समयमा तत्कालीन समयमा फिल्डमा रहेका अधिकृतहरू प्रहरी महानिरीक्षककै निर्देशनअनुसार घातक बल प्रयोग गर्नु परेको बताएका छन्। लेथल हतियार प्रयोग गरेर अधिक बल प्रयोग गर्ने आदेश प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुबेर खपाङ्गुले दिएको फिल्डमा खटिएका अधिकृतहरूको भनाइरहेको छ। फिल्डमा खटिएका एक अधिकृतका अनुसार भदौ 23 गते करिब 1 बजेतिर आइजिपी खपाङ्गुले प्रहरी सञ्चार सेट वाकीटकीबाट गोली चलाउन आदेश दिएका हुन्। प्रदर्शनकारी सांसद भवनमा केन्द्रित भएपछि खपाङ्गुले गोली चलाउन आदेश दिएको फिल्डमा खटिएका अधिकृतको भनाइ छ। भदौ 23मा खपाङ्गुले सञ्चार सेटबाट दिएको निर्देशन उद्धृत गर्दै ती अधिकृतले भने संसद भवन घेरिसकेका छन्, के हेरेर बसेको, गोली चलाऊ। आइजिपीको आदेशपछि सांसद भवनको सुरक्षामा खटिएको केन्द्रीय विशेष कार्य एसटीएफका सुरक्षाकर्मीहरूले नन स्टप गोली चलाएको अधिकृतहरू बताउँछन्। प्रहरी प्रधान कार्यालयको माताहत रहेर सांसद भवनको सुरक्षामा परिचालित एसटीएफको कमान्ड इन्सपेक्टर समान्त अधिकारीले गरेका थिए। संसद भवन परिसरमा प्रहरी वरिष्ठ उपरीक्षक द्वय सोमेन्द्र सिंह राठौर र दीप शमशेर जबरा पनि खटिएका थिए। जबरा उपत्यका प्रहरी कार्यालयको अपरेसन कमान्डर हुन्। जेनजी आन्दोलनका सम्बन्धमा छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले फिल्ड कमान्डरहरूसँग बयान लिन थालेको छ। आयोगका सदस्य विज्ञानराज शर्माले बिहिबारदेखि प्रहरीको बयान सुरु भएको जानकारी दिएका छन्। उनले भने फिल्डमा खटिएका अधिकृतहरूसँग बयान लिने काम सुरु भएको छ। दङ्गा नियन्त्रण, आतंकवाद, अपहरण एवं प्रकोपमा प्रचालित हुने गरी गठन गरिएको कार्यदलका सुरक्षाकर्मीले उच्च क्षमताको तालिम लिएका हुन्छन्। सो फौज आधुनिक हातहतियार र फौजी संरचनामा परिचालित हुन्छन्। जेनजी प्रदर्शनको सुरुको दिनमा कर्फ्यू आदेश जारी हुनु अघिसम्म लाठीचार्ज, असुर ग्यास, पानीको फोहोर, डमी राउन्ड र रबर बुलेट मात्र प्रहार गरिएको फिल्डमा खटिएका अधिकृतहरूले दावी गरेका छन्। एकजना अधिकृतले भने आइजिपीको आदेशपछि सयौं राउन्ड गोली प्रहार गरिएको बताएका छन्।